स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले दैनिक 18,000 PCR परीक्षण गर्न सक्ने क्षमतामा सरकार रहेको बताएका छन्। सरकारले परिस्थितिलाई हेर्दै परीक्षणको दायरा बढाउने र त्यसको तयारी स्वरूप दैनिक 18,000 परीक्षण गर्न सक्ने क्षमताको विकास गरेको मन्त्री ढकालको भनाइ छ। मन्त्री ढकालले सरकारले दैनिक 18,000 जनासम्मको परीक्षण गर्न आवश्यक सबै सामग्रीलाई तयारी अवस्थामा राखेको बताए।
आज हामीसँग क्षमताको हिसाबले कुरा गर्दा 18,000 प्लसमा चाहिँ हामी पुगेका छौँ र यो 18,000को क्षमतामा हामी पर डे त्यसको रिपोर्ट दिन सक्छौँ भन्नुको अर्थ सामग्री पनि त्यही भोलममा चाहिन्छ भन्ने खालको कुरालाई चाहिँ हामीले हेक्का राखेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दाखेरि नै जनसङ्ख्याको 2%लाई हामी टेस्ट दायरामा ल्याउँछौँ भनेर उहाँले जुन भन्नुभएको छ, हामीले टेन्टेटिभ त्यसलाई 6 लाखको सङ्ख्याको रूपमा चाहिँ बुझेका छौँ र 6 लाख PCR प्रविधिबाट टेस्ट गर्ने सामर्थ्यसहित रहनुपर्छ भन्ने विषयको तयारीमा मन्त्रालय छ।
6 लाख जनसङ्ख्याको PCR परीक्षण गर्ने तयारी सरकारले गरिरहेको समेत मन्त्री ढकालले बताए। अहिलेसम्म 3,70,000 भन्दा बढीको PCR परीक्षण भइसकेको र त्यसलाई 6 लाख पुर्याउने तयारी स्वरूप सरकार अगाडि बढेको उनको भनाइ छ।
अहिलेसम्म मलाई लाग्छ हामी 3,70,000 भन्दा प्लसमा नै छौँ। यसले गर्दा 6 लाखसम्म गराउने खालको कुराको जो गरेर नै हामी बसेका छौँ।
उनले परीक्षण नगरेको कारणले रिपोर्टहरू कम भएको भन्ने कुरा सत्य नभएको बताए, तर सबै ठाउँमा पुगेर परीक्षण गरिएको दाबी नगरिएको समेत उनले बताए। सरकारले बनाएको मापदण्ड अनुसार नै परीक्षण भएको उनको दाबी छ।
अर्को तपाईँले भन्नुभएको एउटा प्रश्न सुरुदेखि नै उठेको छ, यसले एक खालको अन्यलता पनि सिर्जना गरेको छ हो कि भन्ने मान्छेहरूमा चाहिँ भ्रम पनि परेको छ। त्यो के हो भने परीक्षण नगरेको कारणले अथवा परीक्षण कम गरेको कारणले गर्दाखेरि चाहिँ रिपोर्ट कम भयो भन्ने खालको कुरा चाहिँ त्यो सत्य होइन, त्यो यथार्थमा आधारित छैन। भला यसको भन्नुको अर्थ पुग्नुपर्ने सबै ठाउँमा पुगेर हामीले गरेका छौँ, यो मेरो दाबी होइन, तर हामीले जे क्राइटेरिया बनाएका छौँ अहिलेसम्म त्यसका आधारमा हामीले गरेका छौँ।
काठमाडौँ उपत्यकामा संक्रमण फैलिएको सम्बन्धमा मन्त्री ढकालले सरकार नयाँ रणनीति अनुसार नियन्त्रण गर्ने गरी अगाडि बढ्न लागेको बताए। बाहिरी जिल्लाबाट उपत्यकाभित्र आउने व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्ने, जोरबिजोर प्रणालीबाट सवारी साधन सञ्चालन गर्न दिने र PCR टेस्टको दायरालाई बढाएर जाने लगायतका विषयलाई अगाडि बढाइने उनको भनाइ छ। अहिले देखिएको संक्रमणको अवस्थाको वृद्धि दर अझै बढ्दै गयो भने काठमाडौँ उपत्यकामा कुनै पनि बेला भयावह स्थिति आउन सक्ने भएकाले सचेत रहन समेत उनले आग्रह गरे। सरकारले लागू गरेका नियम र मापदण्डहरूलाई पालना नगर्दा फेरि संक्रमणको स्थिति बढ्ने अवस्था देखिएको उनको भनाइ छ। लकडाउन खुकुलो भएपछि मानिसहरूको मुठभेड बढेको र संक्रमण देखिएका ठाउँमा समेत मानिसहरू काठमाडौँ आउँदा जोखिम बढेको बताए। काठमाडौँ उपत्यकाका नाकाहरूमा परीक्षण गर्दा संक्रमण देखिनुले यसलाई पुष्टि गरेको उनको भनाइ छ। मन्त्री ढकालले संक्रमण बढी देखिएका जिल्लाहरूलाई अनुगमन र मूल्याङ्कन गरी कडाई गर्ने र जिल्ला स्तरीय लकडाउनलाई कार्यान्वयन गर्ने कुरामा सरकारले जोड दिएको बताए। वीरगञ्जमा देखिएको संक्रमणको स्थिति हेर्दा त्यहाँ सिल गरेर जानुपर्ने र आवतजावतलाई पूर्ण रूपमा बन्द गर्नुपर्ने भएको छ। त्यस्तै काठमाडौँका विभिन्न नाकामा स्वाब सङ्कलन गरिएकाहरूमा पनि संक्रमण देखिएकाले काठमाडौँभित्र आउने सबैलाई होम क्वारेन्टाइन अथवा स्थानीय क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने व्यवस्था गरिने बताए।
बाहिरबाट कोही मान्छेहरू यहाँ आउँछ काम गर्ने, जस्तै उद्योगकै कुरा गरौँ न, कामदारहरू आउँछ भने 14 दिन क्वारेन्टिन बसेर मात्रै काममा चाहिँ एटेन्ड गर्ने भन्ने खालका जे हामीले नियम बनायौँ त्यो नियम चाहिँ पालना भएन एउटा। दोस्रो, हिजो चाहिँ लकडाउन हुँदाखेरि प्लेनहरू चाहिँ आउँदै आउँदैन थियो, उडेर आउने खालको सङ्क्रमण त यतिकै रोकिएको थियो। पैदल यात्राबाट आउँदा पनि सीमामा जुन तल मात्रै जोखिम थियो, राजधानी चाहिँ एक खालको फिल्टर भएर मात्रै आउने खालको कुरा हुन्थ्यो भने अहिले लकडाउन खुकुलो बनाएपछि चाहिँ प्रत्येक दिन चाहिँ सुमोबाट गाडीबाट मान्छेहरू चाहिँ आउँदा सङ्क्रमित ठाउँबाट मान्छेहरू यहाँ आउने खालको कुरा छ भन्ने कुरो त मैले अघि भने कि नाकामा परीक्षण गरेको कारणले पनि पुष्टि भयो। 500 भन्दा बेसी केसहरू भएका जिल्लाहरू, 200 भन्दा बेसी केस भएका जिल्लाहरूमा चाहिँ एक खालको त्यहाँ अनुगमन मूल्याङ्कन गर्ने र कडाइ गर्ने खालको कुरा अथवा जिल्ला स्तरीय लकडाउन गर्ने कुरा हुन्छ कि त्योभन्दा बेसी कुनै एउटा क्षेत्रमा मात्रै, जस्तै वीरगञ्ज अहिले चाहिँ जुन खालको भएको छ त्यस्तोमा चाहिँ सिल गरेरै आवत जावतलाई रोक्नुपर्छ कि भन्ने कुरा। र अहिले यो पछिल्लो दिन जुन काठमाडौँमा हामीले विभिन्न नाकाहरूमा चाहिँ स्वाब टेस्ट गर्दाखेरि जो मान्छेहरूमा पोजिटिभ देखियो, यसले गर्दा काठमाडौँ र बाहिरिने खालको कुरामा पनि होम क्वारेन्टाइन अथवा स्थानीय क्वारेन्टाइनमा बस्ने स्वीकृतिको प्रावधानलाई चाहिँ अनिवार्य गर्ने कुराले मात्रै सङ्क्रमण नियन्त्रण गर्न सकिन्छ कि।
उच्च जोखिम भएका स्थानमा नीतिगत निर्णयहरू मात्र गरेर नभई सामग्रीहरूको उपलब्धतामा समेत सरकारले ध्यान दिएको मन्त्री ढकालले बताए। जनशक्ति र अन्य व्यवस्थापनको काममा काबुभन्दा बाहिर जान नदिन सरकारले काम गरिरहेको मन्त्री ढकालको भनाइ छ।
यस्ता केही विषयहरूमा पनि हामी चाहिँ छलफल गरेका छौँ र जुन ठाउँमा उच्च जोखिम हुन्छ त्यसमा नीतिगत हिसाबका निर्णयहरू मात्रै होइन, सामग्रीहरूको उपलब्धता मात्रै होइन, जनशक्ति र अन्य व्यवस्थापनको काममा पनि हामी लागेका छौँ। यसर्थ यसलाई एउटा काबुभन्दा बाहिर जान नदिने गरी नै सरकारको तर्फबाट हामी एकीकृत ढङ्गले पनि लागेका छौँ।
लकडाउनभन्दा अघि कोरोना संक्रमणको अवस्थालाई लिएर सबैमा भय र त्रास रहेको र लकडाउनमा सबै नागरिकले साथ दिएकाले नियन्त्रण र व्यवस्थापनमा केही हदसम्म सफल भएको बताए। तर लकडाउन खोलेपछि मानिसहरूले सुरक्षा सावधानीहरूलाई उल्लङ्घन गरेकाले स्थिति खराब बन्दै गएको बताए।
अहिले लकडाउन अलिक खुकुलो गरेपछि र पछिल्लो दिनमा करिब 20,000 जति अहिले सङ्क्रमितको एउटा स्थिति पुग्दाखेरि अब यो चाहिँ केही होइन रहेछ जस्तो गरेर बाहिर चाहिँ कोरोना चाहिँ हाम्रो देशमा छैन कि जस्तो गरेर हामीले अपनाउनु पर्ने सुरक्षा सावधानीहरूका कुराहरूलाई चाहिँ उल्लङ्घन गरियो भने यसले चाहिँ जुन कुनै बेला पनि हामीलाई विस्फोटको स्थितिमा पुर्याउन सक्छ। यो सरकारको लागि मात्र होइन, यो तपाईँ हामी सबैका लागि हो भन्ने अर्थमा यो आह्वानलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ दृढतापूर्वक इच्छा शक्तिका साथ सबैको सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु।
मन्त्री ढकालले सीमा बाहिरबाट आउने व्यक्तिहरूलाई होल्डिङ क्वारेन्टिनमा राख्ने र परीक्षण गराउने काम भएको र विदेशबाट प्लेनमा आउनेहरूलाई पनि 5 दिनसम्म काठमाडौँमा राखेर परीक्षण गरेपछि मात्रै स्थानीय क्वारेन्टाइनमा पठाउने व्यवस्था गरिएकाले त्यो जोखिम कम रहेको बताए।
र पछिल्लो दिन हामी सीमा बाहिरबाट आउने व्यक्तिहरूलाई होल्डिङ क्वारेन्टिनमै राखेर परीक्षण गराउने र विदेशबाट प्लेनको माध्यमबाट आउने व्यक्तिहरूको हकमा यहाँ काठमाडौँमै राखेर 5 दिनको क्वारेन्टिन पछि परीक्षण गरेपछि मात्रै नेगेटिभहरूलाई सम्बन्धित ठाउँको क्वारेन्टिनमा पठाउने व्यवस्था गर्ने र बाँकी पोजिटिभहरूको हकमा चाहिँ आइसोलेसन सेन्टर वा अस्पतालमा जाने खालको व्यवस्था हामीले गरेका छौँ। कतिपय नीतिगतहरू र अरू विषयमा क्याबिनेटले निर्णय गरेको छ। 9 जना मन्त्रीहरू रहेको सीसीएमसीको निर्देशक समिति छ, त्यसले पनि सबै मन्त्रालयहरूको बिचमा कोअर्डिनेसन गरेर काम गर्न सकियोस् भनेर त्यो व्यवस्था गरिएको छ भने मुख्य सचिवको नेतृत्वमा एउटा सहजीकरण समिति पनि छ जसले कामहरूको लागि व्यवस्थापन गर्छ। प्रदेशहरूमा मुख्यमन्त्रीको नेतृत्वमा कमिटी बन्नुको अतिरिक्त प्रदेशभित्रका सुरक्षा निकायहरू र अरू सबैलाई समेटेर हाम्रो केन्द्रमा भए जस्तै सीसीएमसी जस्तै त्यहाँ पनि हामीले संरचना बनाएका छौँ र जिल्लामा पनि हामीले त्यो ढङ्गको व्यवस्थापन गरेका छौँ। यसरी हेर्दाखेरि हामी हिजोभन्दा हाम्रो क्षमताको हिसाबले, अनुभवका हिसाबले र यो उतारमा गइराखेको बेला पनि त्यसलाई व्यवस्थापन गर्ने खालको अनुभव पनि भएको हुनाले हामीले यसलाई नियन्त्रणमा ल्याउने कुराका लागि चाहिँ सक्छौँ। यसमा कुनै आत्तिहाल्नुपर्ने खालको अवस्था छैन। उमेर समूहको हिसाबले 20 देखि 40 वर्षसम्मको अलि बेसी थियो, किनभने विदेशमा काम गर्न धेरै मान्छे तिनै गएका थिए, त्यही फर्केको कारणले धेरै थियो। तर अहिले बिरामी र सङ्क्रमितहरूको मृत्युको कुरो हेर्नुहुन्छ भने झन्डै 60 वर्षको हाराहारीतिर जाँदैछ। यो हाम्रा लागि नकारात्मक लक्षण हो, किनभने त्यो एज ग्रुपमा र अरू विभिन्न खालका रोगहरूले सङ्क्रमित भएका व्यक्तिहरूमा गयो भने त्यो चाहिँ झन् बेसी जोखिम हुन्छ। त्यसले गर्दा प्रत्येक अस्पतालमा यस्तो विभिन्न कारणले जोखिममा रहेका बिरामीहरूको पनि स्वाब लिने र त्यसलाई पनि यो परीक्षणको कुरामा गर्ने, समुदायमा गयो कि गएन भनेर हामीले ऱ्यान्डमली समुदायका पनि विभिन्न ठाउँमा स्याम्पल गरेका छौँ। जस्तै अस्ति मात्रै हामीले काठमाडौँमा 5800को गऱ्यौँ, त्यसमध्ये 4 जनाको पोजिटिभ केस आयो भनेको थियो। अब अलि पछि गएपछि बाहिरबाट गाडी चढेरै आएको मान्छेहरू पनि पहिले बाहिर जिल्लाबाट आउने बित्तिकै काठमाडौँ आउनेलाई गर्ने गरेका थिएनौँ। अहिले हामीले नाकामै बसेर त्यसको परीक्षण गरिराखेका छौँ।
त्यसबाट पनि अब 26 जना जति व्यक्तिहरूको चाहिँ पोजिटिभ देखियो भनेपछि यो दायरालाई पनि जब हामी बढाइराखेका छौँ भने राज्य कम गर्न चाहन्छ अनि कोरोना सङ्क्रमितहरू चाहिँ लुकाउन चाहन्छ। यो खालका कुरा भनेको चाहिँ कि त नबुझेर हो कि त आग्रहपूर्ण भनिएका कुराहरू हुन् कि सरकार जनतालाई स्वास्थ्य दिने कुरामा कोरोना महामारीका विरुद्ध कुनै पनि उदारता र कम्प्रोमाइज नगरिकन लाग्नुपर्छ र यसको सामना गर्नुपर्छ।